मन्त्रीको लागि सबसे सजिलो मलाई थियो कि, तर त्यो रगत लाग्यो मेरो लागि भनेको त्यो 13,000को कुर्ची हो कि मेरो लागि भनेको सुरु कुरा त न्याय।
दुईजना दुईजना।
उताबाट आदेश दिन्छ,
अब मेरो भनाइ नै त्यही हो कि अब सुदन गुरुङ भनिसकेपछि अब अहिले एकदम अब सामाजिक सञ्जालमा पनि एकदम अब के अरे नाम तपाईँको केमा आइरहेको छ होइन। तपाईँले चाहिँ हामी मृतकको परिवार होइन, परिवारपट्टिको एकदम दया माया राखिकन चाहिँ एकदम बोल्नु सक्नु पर्यो तपाईँले। हाम्रो छोरा अब बलिदान के 23 गतिको दिनमा त्यस्तो घटना भएको छ, रगतको अझै पनि टाटा हराएको छैन। त्यसको लागि तपाईँ एकदम अब जिम्मेवारी भएर चाहिँ तपाईँ कुर्सी मात्रै हानाथाप गरेर तपाईँले एउटा नाम कमाउने भनेको नै यो के अरे यो परिवार के अरे यो मृतकको बलिदानको लागि पाउनु पर्यो नि तपाईँले होइन।
दाइले एउटा कुरा बुझ्नु पर्छ। हजुर। दाइले म मन्त्रीको लागि लडेको छैन सुरुदेखि नै। मन्त्रीको लागि लडेको भए तपाईँको मन्त्री अहिले यहाँ हुँदैन थियो क्या, त्यही हुन्थ्यो। म त तपाईँहरूसँग छु नि त, तपाईँहरूसँगै माझमा छु नि त। मन्त्रीको सबसे मैले कतिचोटि भनिसकेँ, मन्त्रीको लागि सबसे सजिलो मलाई थियो कि, तर त्यो रगत लाग्यो मेरो लागि भनेको त्यो 13,000को कुर्ची हो कि मेरो लागि भनेको सुरु कुरा त न्याय ठुलो हो नि त। हामीलाई त देश बनाउनु ठुलो कुरा हो होइन, हामीलाई गोली हानेको मान्छेहरूलाई कारवाही गर्नु ठुलो कुरा हो। मन्त्री पद भनेको मैले सबैलाई लात्ताले हानेर मैले हिँडिदिएको मान्छे हो कि, नत्र अहिले तपाईँको यहाँ के देख्नु भयो, पुलिसहरू देख्नु भएको छ मेरो अगाडि पछाडि, यहाँ सेक्युरिटी देख्नु भएको छ छैन त। म तपाईँहरूसँगै बसेर लडिरहेको छु नि त। तपाईँहरूले हाम्रो न्याय नपाउला कि, न्याय नआउला कि, मन्त्री भएपछि मान्छेले देख्दैन होइन, मान्छेलाई थाहा हुँदैन हामी कसरी खटिरहेको छौँ भनेर तपाईँले जुन चाहिँ तपाईँ भान्जा खटाउनु भएको छ, भान्जासँग तपाईँले बुझ्नुहुन्छ।
उपस्थित सम्पूर्ण हाम्रो जेनजी युवा मित्रहरू यतात्यति छरिएर रहनुभएको छ। केही छिनसम्म हाम्रो जुन कार्यक्रम बाँकी रहेको छ, यसर्थ हजुर सो स्थानमा ओर्लाइदिनु हुनका लागि म आग्रह गर्दछु। र यतिखेर हाम्रो देश
तपाईँले मेरो फर्स्ट भेट रहेछ होइन,
हजुर।
दुखेको छ अनि देश रोएको छ अनि यही आन्दोलनमा जो हाम्रो युवाहरू जो परिवर्तनको आवाज लिएर सडकमा उत्रिरहँदा जहाँ उहाँहरू बिना हतियार उत्रिरहँदा आज उहाँहरू हाम्रो साथमा हुनुहुन्न।
भान्जासँग एकचोटि तपाईँले सोध्नुहोस् होइन, उहाँसँग हामी कन्टिन्युस भेटमा छौँ। तर म मन्त्रीको लागि लड्न आएको होइन दाइ। हामी यहाँ सुरुमा पहिलो दिनमा यहाँ माइती घरमा आन्दोलन गर्दाखेरि हामी मन्त्रीको लागि आएको होइन, हामी त भ्रष्टाचारको खिलाफमा आएको।
र त्यही जो आन्दोलनमा शहादत प्राप्त गर्ने ती महान शहीदहरूको सम्झनामा श्रद्धा सुमन स्वरूप आज यो शहीदहरूलाई भेटिकाको स्वरूपमा माल्यार्पण गर्ने कार्यक्रम हामी गरेका छौँ।
तपाईँको छोरा हामीहरू त एउटै कुराको लागि लडेको हो नि त, मन्त्रीको लागि लडेको त होइन, बुझ्नुभयो। त्यही भएर तपाईँले के बुझिदिनु भन्दाखेरि चाहिँ हामीले आफ्नो ठाउँबाट हामी सबैजना मिलेरै गर्नुपर्छ क्या। किनभने तपाईँले मलाई गएर कुनै कुर्सीमा पुऱ्याएको होइन, मैले गएर कुनै कुर्सीमा बस्छु भनेर भनेको होइन नि त।
र यतिखेर म सरस्वती रूपमा यो कार्यक्रमलाई अगाडि बढाउन लागिरहेको छु।
हामीहरू त सबैजना एउटै ठाउँमा भएर हामी लड्नुपर्छ भनेर हामी लागिरहेको हो क्या, होइन।
यसर्थ जो हाम्रो देशभरि भएको जेनजी आन्दोलनमा सहभागी हाम्रै दाई जो आज हामीसँग हुनुहुन्न, उहाँकै अभिभावक हाम्रो शहीद परिवारबाट हुनुहुन्छ तिलबहादुर श्रेष्ठज्यूलाई म आफ्नो विचारहरू राखिदिनु हुनको लागि म आग्रह गर्दछु।
त्यही भएर तपाईँ टेन्सन नलिनु होइन, हामीले सँगै मिलेरै लड्नुपर्छ जे गरे पनि। म पनि तपाईँ जस्तै हो, नत्र त म त मन्त्रीको लागि लड्थेँ होला, कुनै कुर्सीको लागि लड्थेँ होला। देख्नु भएको छैन नि मलाई काहीँ कुर्सीहरूमा त। त्यही भएर तपाईँ टेन्सन नलिनु दाइ होइन। तपाईँको भान्जासँग हामी कम्युनिकेसनमा छौँ, तपाईँको भान्जालाई तपाईँले सोधे हुन्छ सुदन गुरुङ भाइ भनेर होइन, कस्तो छ यो भाइ भनेर तपाईँले सोधे हुन्छ।
मैले नाम उद्घोष गरिरहेको छु। हाम्रो शहीद परिवारबाट हुनुहुन्छ तिलक बहादुर श्रेष्ठज्यूलाई म स्टेजमा निम्त्याउन चाहन्छु।
तपाईँको भान्जालाई चाहिँ थाहा छ उहाँहरूलाई होइन। हुन्छ, मलाई केही पऱ्यो भने खबर गर्नु होला। हामीले एकजना नै एकजना केटा खटाइदिएको छौँ, पहिलो दिनदेखि खटाइदिएको छौँ। दायाँ बायाँ केही नगर्नु। भोज दाइलाई पनि थाहा छ, भोज दाइ तपाईँहरूले संयोजक बनाउनु भएको रहेछ होइन, भोज दाइलाई पनि थाहा छ।
उहाँले कसरी खट्नु भएको छ, हामी कसरी खटिरहेको छौँ भनेर। हामी तपाईँहरू हामी मिलेर लड्ने हो, मिलेर देश बनाउने हो। एकजनालाई मात्र टाउकोमा दिएर तँलाई चाहिँ जिम्मा दिएछ तैँले गर भनेर भन्नु कहिले पनि हुँदैन। हामीले देश ठुलो छ हाम्रो, मान्छेले देश सानो छ भनेर भन्छ, तर देश ठुलो छ। तपाईँको काँधमा पनि त्यतिकै जिम्मेवारी छ, मेरो काँधमा पनि त्यतिकै जिम्मेवारी छ, होइन? हामी त मिलेरै गर्नुपर्ने। सिन्धुपाल्चोकमा त मलाई थाहा छ नि तपाईँको त्यहाँको समस्या, तपाईँहरूलाई थाहा छ त्यहाँको समस्या। त्यहाँको समस्यालाई तपाईँहरू लड्ने हो, म अरू ठाउँको समस्या अरूलाई ठाउँमा लड्ने हो। एकजनाको काँधमा सबै जिम्मेवारी दिनु हुँदैन क्या, हामीले सबैको आफ्नो जिम्मेवारी, देश हाम्रो हो भनेर आफ्नो जिम्मेवारी लिनुपर्छ क्या।
हाम्रो शहीद परिवारबाट हाम्रो तिलक बहादुर श्रेष्ठज्यूलाई म स्टेजमा हजुर जहाँसुकै रहनु भए तापनि यो स्टेजमा आएर आफ्नो भावनाहरू व्यक्त गरिदिनु हुनको लागि म आग्रह गर्दछु।
त्यही भएर तपाईँको यसको लागि न्याय नपाउँदैछ, हामीहरू पनि त्यही नै हो, न्याय नपाउँदैछ हामी पनि लडिराख्ने हो क्या। अब उहाँहरूले काम गर्नुहुन्छ हुँदैन थाहा छैन, होइन? काम गर्नु कोसिस गरिराख्नु भएको छ, ट्राई गर्नु भएको छ, दिनरात खटी पनि राख्नु भएको छ। तर अब हतकडी लाउने त फेरि प्रहरी हुन्छ, मन्त्रीले गरेर समात्नु मिल्दैन रहेछ।
हजुर
अस्ति हामीले त्यत्रो गऱ्यौँ होइन, तर त्यही पनि अब फेरि कतिजना प्रहरी पनि सबै नभन्नु, कोही कोहीहरूले गरेर अब तपाईँको आँट नआएको कि के हो।
हजुर।
तर यति कुरा टेन्सन नलिनु कि हामीहरू पछाडि हट्दैनौँ, होइन? अन्तिमसम्म लड्ने हो। अर्को एउटा शहीद थपिन्छ, त्यति मात्र हो, तपाईँ टेन्सन नलिनु। अर्को म शहीद भने अरू शहीद होइन, मै शहीद होइन, एउटा थपेर के भयो त तपाईँको, केही टेन्सन हुँदैन।
खै केही छैन हातमा। खै यो पालिको चाडबाड पनि यस्तै छ, खेत पनि बाँझै छ। अब आशा यही पानी पर्छ कि भन्ने हो। खै ए साइला पनि पो आएछ। ए साइला, साइला यता आउन हौ, गफ गरौँ। आ दाजु, खै के गर्नु, गाईको बिजोग छ, घाँस पनि काटेको छैन को, हरि बिजोग पो भयो। ए अनि साइली चाहिँ कता नि? खै बिरामी मात्र हुन्छ, घरमा खानेकुरा एउटा छैन, के गर्ने गर्ने होइन, के सारुवा निकाल्न आएको हो नि गाउँमा।
एक माना चामल अलिकति नुन दिए। बिचरी बुढी आमा भन्दै थिइन्, मेरो ऋण धेरै छ, छोरा फर्केपछि तिर्छु। खै अब त सबै सकियो।
आमा बाबा त धेरै वृद्ध छन्, एउटा भएको बुढेसकालको लाठी पनि भाँची गयो, अब सहारा पो कसले जाने? धनीको सन्तान सहर र विदेश, गरिबको सन्तान भोक भोकै मर्दै। अनि यस्तो न्याय कस्तो हौ? अह, यो व्यवस्था ठिक छैन, अब आवाज उठाउँ, नत्र हाम्रो सन्तानले हामीलाई धिक्कार्नेछन्। हो, गाउँ गाउँबाट उठ्नुपर्छ, अब परिवर्तन चाहिन्छ। हाम्रो माग ठुलो छैन, भोक लागेको बेला पेट भरियोस् बस। राजासँग हाम्रो कुरा।
बहिनी भेट्न जान आँटेको छु म, होइन? रसिका बहिनी भेट्न जाने रहेको छु म, होइन?
अनि तपाईँलाई खालि पछि कुनै दिन
अहिले सुन्नुहोस् न, अहिले मेरो प्रायोरिटी भनेको अहिले हाम्रो बहिनीको जुन चाहिँ भाइ बित्नु भएको छ, भाइटिका मनाउन सक्नु भएको छैन, यो कुरा मैले सुन्नु कि तपाईँको कुरा सुन्नु? मैले त बहिनीको कुरा सुन्नु पऱ्यो। बहिनीको त आज भाइ पनि म त्यहाँ जानु पऱ्यो नि त, हस्पिटल जानु पऱ्यो म, होइन?
होइन, त्यो त जानै पर्यो। मैले अहिले आजको कुरा गरेँ
मेरो बहिनी
यतिखेर हामीले देखिरहेका छौँ जो हामीहरू परिवार आउन गइरहेको छ।
होइन, मैले एक दिन चाहिँ म चाहिँ राइटर हो तपाईँलाई मलाई काम लाग्छ भनेर भनेको।
हजुरहरूलाई हामी प्लिज साइडमा गएर हजुरले यो कार्यक्रमहरू
मैले 46 सालपछि
दाइ, म यो अहिले कुरा सुन्नु मसँग अहिले समय छैन।
गरिदिनु हुनका लागि पनि म यतिखेर आग्रह गर्दछु।
बरु अर्को पालि भोलिपल्ट आउँला, होइन?
र अहिले भने जो हाम्रो शहीद
एक दिन भेटौँला, एक दिन भेटौँला।
भोलिपल्ट आउँला, भोलिपल्ट आएर बरु यहाँ म यहाँ आइरहेको हुन्छु माइतीघरमा।
परिवारबाट हुनुहुन्छ तिलक बहादुर श्रेष्ठज्यूलाई आफ्नो भनाइहरू विचारहरू व्यक्त गरिदिनु हुनका लागि म आग्रह गर्दछु।
होइन, म त ठिक छ, म यहाँ त बस्दिनँ। मैले तपाईँलाई खालि के मात्रै भन्नु खोजेको भने